हालेलुया, हालेलुया। कतिजना तयार हुनुहुन्छ वचन सुन्नलाई? हजुर, सबैले हात उचालेर भन्नुहोस् न कि तयार हुनुहुन्न? हजुर, तयारी हुनेले हात उचालेर भन्नु त, I am ready. Hallelujah. बडो एकदम नयाँ टपिकमा मैले लिएर आएको छु। गएको दिनमा हामीले हेरिरहेको टपिक के छ, कसलाई याद छ, कसैलाई थाहा छ? हजुर, लु भनिदिनुहोस् त। हजुर, सही निर्णय गर्नुपर्छ भन्ने बारेमा हामीले, उहाँले मात्रै सुन्नुभएको रहेछ क्या हो, अरूले भन्नु भएन नि। हजुर भन्नुहोस् त, हामीले विगतको दिनमा के सुन्दै थियौँ? हजुर, सही निर्णयले जीवनमा आशिष ल्याउँछ। अब निर्णयको हामीले धेरै कुराहरू सुनेका छौँ। अब निर्णय त हामी गर्ने तयारी भएका छौँ, तर जिन्दगीमा निर्णय गर्दै गर्दाखेरि, डिसिसन गर्दै गर्दा धेरै चुनौतीहरू आउँछ, धेरै कुरामा सामना गर्न हामी पर्छ मानिस भएको कारणले। त्यस कारणले आजको टपिक के छ भन्नुहोस् त? हजुर भन्नुहोस् त, साथीलाई भन्नुहोस् त, साथीलाई। हजुर, ठुलो आवाजमा भन्नुहोस् न। हालेलुया। चिन्ता भनेको अर्को भाषामा के हो? फिक्री, सुर्ता। हजुर, सुर्तालाई जित्न नदिनुहोस्। हामी त्यो विषयमा हेर्दैछौँ। Don't let anxiety, अङ्ग्रेजीमा वरी, वरी भनेको फिक्री हुनु, चिन्ता हुनु, एङ्जाइटी, डिप्रेसनमा हामी कतिचोटि त्यो अवस्थालाई जित्न नदिनुपर्ने कुरा हाम्रो जीवनमा चाबी छ। त्यो चाबी म आज तपाईँलाई दिँदैछु। हालेलुया। स्लाइड गरिदिनुहोस्, एउटा खण्ड पढौँ। यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहोव, हरेक कुरामा प्रार्थना गर, निवेदनद्वारा तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। आज चाहिँ मैले तपाईँलाई ब्यानरमा ल्याइदिएको छु। तपाईँले विगत दिनमा धेरै मैले विचार गर्दै गर्दा कतिजनाले खाताहरू ल्याउनु भएको हुँदैन, अनि म हाम्रो बहिनीहरू, छोरीहरू, केही व्यक्तिहरूलाई मात्रै देखिरहेको हुन्छौँ, त्यही भएर तपाईँहरूलाई मैले ब्यानरै ल्याइदिएँ ताकि तपाईँहरूलाई सहज होस् भनेर। यहाँ हेर्नुहोस् है, बाइबलले भन्छ कुनै कुरामा चिन्तित नहौ। चिन्ताको कुरा यहाँ सुरुमै लेखिएको छ, तर त्यो कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमप्रभुमा जाहेर गर। अब सुन्नुहोस्, अलिकति तल हेर्नुहोस् त के के लेखेको छ। संसारमा चिन्ता नगर्ने मान्छे कहीँ छैन। हजुर, संसारमा चिन्ता, फिक्री, सुर्तामा बसेको मान्छे सबैमा भेट्छौँ। नेपालीमा मात्र होइन, खैरेहरूलाई पनि भनौँ, अन्य जातिहरूलाई पनि भनौँ, समाजमा संसारमा जति हामी मानिस छौँ हरेकको जीवनमा चिन्ता, चिन्ता, चिन्ता भेटाउँछौँ। त्यहाँ तपाईँले हेर्नुहोस्, मैले तपाईँलाई बुझ्ने भाषामा ल्याइदिएको छु। धेरैचोटि हामीलाई मानिस भएको कारणले परिवारको चिन्ता आउँछ। हजुर, हो कि होइन भन्नुहोस् त? रोगको चिन्ता छ हामीलाई। धेरैचोटि हस्बेन्ड वाइफ, श्रीमान श्रीमतीको बिचको सम्बन्धको धेरै चिन्ता लाग्छ हामीलाई। हजुर, जवानहरूको बिचमा भविष्य के हुने हो, कसरी हामी अगाडि बढ्ने हो, कस्तो खालको लाइफ पार्टनर हुने हो, त्यही चिन्ता छ जवानहरूलाई। हजुर, फ्युचरको चिन्ता हुन्छ जवानहरूलाई, नानीहरूको चिन्ता छ हामी आमा बाबाहरूलाई, हो कि नै भन्नुहोस् त? सबै कुरामा चिन्ता, चिन्ता। बिजनेस गर्नेहरूलाई हेर्नुहोस्, उनीहरूलाई कसरी चाहिँ अघि लाने हो बिजनेस, घाटा नहुने, कति कुरामा घाटा भइरहेको हुन्छ, त्यहीँ मानिसहरूलाई चिन्ता छ। तपाईँले नसोच्नुहोस् कि मलाई मात्रै चिन्ता रहेछ, संसारमा हरेक मानिसलाई चिन्ताले घेरेको हामी पाउँछौँ। तपाईँले कम्पनी हेर्नुहोस्, एकचोटि एमाजोनमा काम गरिरहेको थियौँ, आगो लागेको जस्तो आवाजहरू आयो, बाहिर निस्क्यौँ, ठुलो चाहिँ लोड सेडिङ भए जस्तो भयो। मैले विगतमा एमाजोन गर्दा कम्पनीमा त्यहाँ पनि उनीहरूलाई चिन्ता होला, एकछिन होइन, टाइम पास हुँदा त कति धेरै अर्डर रोकिन्छ उनीहरूको लागि, हो कि होइन? सबै कुरामा मानिसले चिन्ता भेटाउँछ। प्रेसिडेन्टलाई हेर्नुहोस्, देश कसरी चलाउने चिन्ता। पास्टरलाई हेर्नुहोस्, मण्डली कसरी चलाउने चिन्ता, बुझ्दैन नि त। आर्मीलाई हेर्नुहोस्, मेरो देश कसरी बचाउने त्यही चिन्ता। तपाईँले पुलिसलाई हेर्नुहोस्, मेरो समाजलाई कसरी बचाउने त्यही चिन्ता। हरेक ठाउँमा तपाईँले जानुहोस्, चिन्ता चिन्ता भेटाउनुहुन्छ। यहाँसम्म कि तपाईँले काममा गर्दै गरेको कुरामा नि चिन्ता भेटाउनुहुन्छ। तपाईँले वर्कमा चिन्ता, तपाईँलाई गरिब मान्छेलाई हेर्नुहोस्, उनीहरूलाई दबाईकै चिन्ता, लुगाकै चिन्ता, धनीलाई हेर्नुहोस् शान्ति छैन त्यहीँ चिन्ता। हजुर जवानहरू, हालेलुया। डक्टरलाई हेर्नुहोस्, कसरी आफ्नो पेसेन्टहरूलाई बचाउँ त्यहीँ चिन्ता हुन्छ। मैले पास्टर आमालाई अस्ति त्यो एउटाले दबाई दिएको थिएँ नि ग्यास दोकानमा, एनर्जी ड्रिङ्क दबाई भनेर। त्यो दिनमा हस्पिटल आउँदाखेरि डक्टरलाई चिन्ता लाग्यो, कस्तो खालको भने नि डक्टरले गुगलमा सर्च गरेर आएको थियो। अब त्यो दबाईको नाम उसलाई त्यो जुन दिएको थिएँ नि मैले तपाईँलाई भने, उसलाई थाहा रहेनछ, डक्टरलाई कतिचोटि थाहा हुँदैन, उनीहरूले पनि गुगलमा सर्च गरेर एन्सर खोजिरहेको हुन्छ। त्यहीँ पनि डक्टरलाई के छ? चिन्ता छ। अब पेसेन्ट आएको छ, बिरामी आएको छ, कसरी बचाउने, त्यहाँ डक्टरलाई पनि चिन्ता, बिरामीलाई पनि चिन्ता, म बाँच्छु कि बाँच्दिनँ। यी सबै चिन्ताहरूको भिडमा परमप्रभुको वचनले भन्छ, सबै कुरा चिन्ता, सबै कुनै पनि कुरामा चिन्तित नहोआ। हालेलुया। अब म तपाईँहरूसँग गहिरो कुरा भन्दैछु आज। हामी मानिसमा सबै कुरा, मैले तपाईँलाई जति कुराहरू भने, चिन्ता चिन्ता, जहाँ जानुहोस् तपाईँ चिन्ता फिक्री भेटाउनुहुन्छ। यहाँसम्म कि तपाईँले कुनै पनि कुरा, चिन्ता लागेको कुरा, फिक्री भएको कुरा तपाईँलाई कसैलाई तपाईँले सुनाउनु भयो भने फेरि त्यहीँ झन् ठुलो चिन्ता थपिन्छ। उदाहरणको लागि तपाईँले गाडी किन्नुहोस्, नयाँमा तपाईँलाई एकदम राम्रो लाग्छ जब डिलरमा जानुहुन्छ, घरमा ल्याइसके पछाडि ला हो बा मैले गलत पो अलिक ठिक किनिनँ कि भन्ने एक प्रकारको प्रश्न आउँछ। अनि तपाईँले साथीलाई देखाउनुहोस् त, this is my new brand car, अनि त्यही साथीले भन्छ योभन्दा अझै राम्रो पनि पाउँथेँ नि। अब त्यही चिन्ता दिन्छ हामीलाई, बुझ्दै हुनुहुन्छ? घर किन्नुहोस् तपाईँले, योभन्दा त अझै राम्रो घर पाउँथेँ त तपाईँले, आम्माम यस्तो पो किनेको, अहिलेको त ब्रान्ड ब्रान्ड छ त, एसी भएको गाडी, हजुर लेदर भएको गाडी, बिचरा उसलाई त्यसै नयाँ खुसीको छेडमा अझै फेरि फिक्री चिन्ताको कुरा आउँछ। यहाँसम्म कि तपाईँले जहाँ जानुहोस् तपाईँलाई चिन्ताले काहीँ पनि छोड्दैन। तर परमप्रभुको वचनले भन्छ चिन्ता संसारको कुनै कुराले हटाउन सक्दैन, अनि त्यो चिन्ता हटाउने ठाउँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। मण्डलीले बुझ्नुपर्ने ठाउँ चाहिँ त्यो चिन्ता लिएर जाने ठाउँ चाहिँ, फिक्री लिएर, परिवारको दुःख लिएर जाने ठाउँ येशू कहाँ जानुहोस्। अस्ति मैले तपाईँलाई भने मार्था र मरियमले जीवनमा मिठो जानेको रहेछ, घरको समस्या लिएर येशूलाई देखाए अनि येशूले उनीहरूको चिन्तालाई हटाइदिनु भयो। त्योभन्दा ठुलो उत्तर संसारमा हामी कहाँ पाउँछौँ? हालेलुया, हालेलुया। चर्को आउँछ भनौँ हालेलुया। चिन्ताले हामीलाई धेरै गाह्रो बनाउँछ, चिन्ता चिन्ता चिन्ता। तर त्यहाँ एउटा उपाय छ, चिन्ताको मिठो एन्सर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ मण्डली, जो विजेताहरूभन्दा महान परमेश्वर। त्यस कारणले चिन्ताबाट निस्कनका लागि हामीले पहिलो नम्बरमा हामी जाउँ। स्लाइड गरिदिनुहोस्। पहिलो नम्बरमा हामी चिन्ताबाट मण्डलीले तपाईँको घरमा फिक्री चिन्ता छ। मैले अघि भने कसैको छोराछोरीप्रति चिन्ता छ, किनभने छोराछोरी कसरी भविष्य बढ्ने, कसरी अघि बढ्ने त्यहाँ चिन्ता छ, हो कि होइन? हजुर हो नि होइन? जवानहरूलाई फ्युचरको चिन्ता छ, जोडीको बिचमा कसरी हामी अगाडि बढ्ने, एकअर्कामा बुझ्दैनौँ त्यसको चिन्ता। अनि त्यो चिन्ता लिएर जाने ठाउँ येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो नम्बरमा हामी हेर्छौँ चिन्ताबाट निस्किने, चिन्ताबाट फिक्रीबाट निस्किनका लागि मण्डलीले पहिलो चाबी जान्नुपर्छ। सधैँ मण्डलीले परिवारले प्रार्थना गर्न जान्नुपर्छ। हालेलुया, हालेलुया। त्यहाँ बाइबलमा हामी हेर्छौँ, त्यहाँ पद पनि छ। यहाँनिर यसरी लेखेको छ, हेर्नुहोस् है। हन्नाले मनमा ठुलो पीरसहित रुएर प्रभुसित प्रार्थना चढाइन्। सबैले हालेलुया। बाइबलले भन्छ हन्नाले ठुलो पीरसहित भनेको चाहिँ हन्नामा के रहेछ भन्नुहोस् त? चिन्ता रहेछ। जससँग पिर छ उसँग फिक्री, चिन्ता, कष्ट, वेदनाहरू बोकेको हुन्छ त्यो मान्छेले। तपाईँसँग भएको चिन्ता हन्नालाई पनि रहेछ, बडो पिर रहेछ हन्नालाई। अब हामी सबैलाई थाहा छ हन्नालाई के पिर थियो भन्ने कुरा, तर मैले बताउन चाहेको हन्नाले जीवनमा चाबी भेटाएको रहेछ। चिन्ता संसारमा हरेक मानिसलाई आउँछ, पिर सबैमा हुन्छ, तर त्यो पिर भएको बेलामा मान्छे कोठामा बसेर रुने कराउने होइन रहेछ, परमेश्वरको भवनमा गएर प्रार्थना गर्नुपर्ने रहेछ। हालेलुया, हालेलुया। हन्नाले जीवनमा जानेको रहेछ, पिर छ हन्नालाई, अशान्ति छ, फिक्री चिन्ता छ, तर यो चिन्ता मानिसले मेटाउन, मानिसले चिन्तालाई डिलिट गर्न नसक्दो रहेछ। किनभने बाइबलले भन्छ हन्ना जुन चर्चमा जान्थ्यो प्रार्थना गर्नु, जुन मन्दिरमा जान्थ्यो, अरू कोही होइन, त्यहीँ चर्चभित्र भएको मान्छेले हन्नालाई गिज्याउँथ्यो। अनि अरू कोही होइन, उसको को सौता। हजुर, एउटा भनाइ छ, कुनै के खोज्नलाई टाढा जानु हुँदैन अरे। हजुर, भित्रै लटक्कै बसिरहेको हुन्छ अरे। हन्नाको सौताले यति धेरै दुःख दिएको हुन्छ, खेदो गरेको हुन्छ, तर हन्नाको चिन्ता हन्नाले परमप्रभुलाई राखिदिए। हालेलुया। सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा भएको चिन्ता बिसाउने ठाउँ चाहिँ येशू ख्रीष्ट हो। तर्क आउँछ भन्नु हालेलुया। तपाईँ र मेरो समस्या लिएर जाने ठाउँ चाहिँ येशू कहाँ हो? पहिलो नम्बर, हजुर, चिन्ता फिक्री देखाउने ठाउँ चाहिँ येशू कहाँ। सुन्नुहोस्, तपाईँको रोग छ, तपाईँसँग परिवारको समस्या छ, श्रीमान श्रीमती बिचमा समस्या छ, तपाईँले देखाउने ठाउँ चाहिँ येशू कहाँ हो? धेरैचोटि हामी जोडीको बिचमा समस्या आउँदै गर्दा लयरलाई कल गर्छौँ। लयरले तपाईँलाई मिलाउने होइन, छुट्याउनेतिर जान्छ। किनभने उसलाई के चाहिन्छ? पैसा चाहिएको हुन्छ। सम्बन्ध जोड्ने चाहिँ तपाईँले चाहनुहुन्छ भने साथीलाई होइन, येशू कहाँ जानुहोस्। हालेलुया। येशूले तपाईँको सम्बन्धलाई जोड्न सक्नुहुन्छ। हन्नाको प्रार्थनालाई उत्तर दिने मानिस थिएन, परमेश्वरले उत्तर दिनुभयो। हन्नाले जीवनमा जानेको रहेछ। पहिलो नम्बर, समस्या चिन्ता फिक्री हन्नालाई पनि रहेछ, ठुलो पिर रहेछ। बाइबलले भनेको छ, हेर्नुहोस् त, सानो होइन रहेछ, ठुलो पिर रहेछ। एकचोटि एक्सर्साइज पनि हुन्छ, सबैले भनौँ न, हात यसो गर्नुहोस् त सबैले, ठुलो चिन्ता रहेछ भन्नुहोस् त। साथीलाई नघोच्नुहोस्, लाग्छ। फेरि वान्स मोर, 1 2 3। तपाईँको चिन्ता केही पनि होइन रहेछ, हन्नालाई भएको चिन्ता चाहिँ ठुलो रहेछ। कसलाई सुनाउने? हन्नाले साथीलाई सुनाएन, परिवारलाई हो भन्यो होला, I don't know, थाहा छैन, तर उसले मिठो कुरा जानेको रहेछ, मेरो प्रार्थना मेरो येशूलाई, मेरो बुबालाई सुनाउनेछु। अनि बुबाको प्रेम चाहिँ संसारले गरे जस्तो प्रेम हुँदैन। यो मेरो छोरालाई त मैले प्रेम गर्न जान्दछु भने बाइबलले भन्छ, तिमीहरू दुष्ट भएर पनि आफ्नो छोरालाई माया गर्न जान्दछौ भने लेट्स प्रभुलाई हेर, उहाँले झन् कति धेरै हामीलाई माया गर्नुहुन्छ। त्योभन्दा ठुलो प्रेम हामी कहीँ भेटाउन सक्दैनौँ। हन्नाले ठुलो पिरसहित परमेश्वरको अगाडि प्रार्थना गरे। हामी लुका 12 हामी हेर्नेछौँ। यहाँ मैले तपाईँलाई भन्दै गर्दा लुका 12 22 देखि 31 सम्म प्रार्थनाद्वारा हामीले हाम्रो वास्तव फिक्री गर्नुहुने परमप्रभुलाई हाम्रो चिन्ता राखिदिनेछौँ। हामीलाई वास्ता गर्नुहुन्छ परमेश्वरले, हामीलाई फिक्री गर्नुहुन्छ परमेश्वरले। त्यही परमेश्वरलाई तपाईँले सुनाउनुहोस् तपाईँको कथा व्यथा, चिन्ताको कुराहरू, फिक्रीको कुराहरू परमेश्वरलाई भन्नुहोस्। सबैले भन्नु हालेलुया। मैले भने हरेकको जीवनमा चिन्ता छ, हरेकको जीवनमा फिक्री छ। उहाँले चेलाहरूलाई भन्नुभयो, सुन्नुहोस् है, यसकारण म तिमीहरूलाई भन्छु, आफ्नो प्राणको निम्ति के खाउला, शरीरको लागि तिमीहरू के खाउला, शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहुवा। यो भिडहरू चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभयो, किन हामीले शरीरको लागि चिन्ता गर्नु हुँदैन भन्दै गर्दा प्रभु येशूले भन्नुभयो, किनकि प्राण चाहिँ तपाईँले पाएको प्राण, तपाईँले पाएको लाइफ चाहिँ भोजनभन्दा वस्त्रभन्दा ठुलो कुरा हो। तपाईँले भोजन फेरि पाउन सक्नुहुन्छ, एकचोटि पाएको लाइफ चाहिँ फेरि रिटर्न भएर आउँदैन। त्यही भएर चिन्ताले आफूलाई नमार्नुहोस्, चिन्ताले आफूलाई कमजोर नबनाउनुहोस्। चिन्ताले तपाईँलाई कमजोर बनाउँछ, चिन्ताले तपाईँलाई डिप्रेसनमा लान्छ, चिन्ताले तपाईँलाई एक्लो बनाउँछ, चिन्ताले तपाईँलाई घरि न घरि त दोस्याउने कुरा ल्याउँछ। त्यही भएर प्रभुको वचनले भन्छ, तिम्रो जीवन चाहिँ चिन्ताभन्दा ठुलो होइन, तिम्रो जीवन नै सबैभन्दा ठुलो। हालेलुया। यहाँ हेर्नुहोस्, प्रभु येशूले भन्नुभयो, वस्त्रहरूभन्दा, भोजनहरूभन्दा, खानेकुराभन्दा तिम्रो जीवन चाहिँ ठुलो हो। यसकारण कागलाई विचार गर, बर्ड के भन्छ चराहरूलाई हेर, तिनीहरू न त छर्छन्, कागलाई हेर्नुहोस्, न उनीहरूले छर्छ न कटनी गर्छ, तिनीहरूले त भण्डार्ने ढुकुटी के भन्छ, तिनीहरूको न त भण्डार्ने ढिकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। हालेलुया। चर्काउँछन्। हालेलुया। चराचुरुङ्गीलाई हेर्नुहोस्, उहाँहरूले खेत हामीले जस्तो गर्दैन, उनीहरूले परिश्रम पनि गर्दैन, खेत भनौँ न अब उनीहरूको भण्डार पनि छैन हाम्रो जस्तो पैसा राख्ने भण्डार, चाबी छोडिदिउँ, अहिले त पिन नम्बरमा आउँछ होइन, तपाईँले ढोकामा अहिले त स्टाइलको छ फिङ्गरले। चरालाई हेर्नुहोस्, उसले कुनै परिश्रम गर्दैन, तर बाइबलले भन्छ उसलाई खुवाउने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। भन्न खोजेको प्रभु येशूले चेलाहरूलाई सन्त्वना दिँदै हुनुहुन्छ, चिन्ताले तिमीलाई गाह्रो डिप्रेसनमा लान सक्छ, तर चिन्ताको बिचमा परमेश्वरलाई सम्झ, किनभने उहाँले उडिरहेको चरालाई पनि भोजन जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। एलीलाई परमेश्वरले कागद्वारा मासु दिनुहुने परमेश्वर, इजरायलीहरूलाई बट्टै चरा दिनुहुने को भन्नुहोस् त? परमेश्वर। त्यही भएर तपाईँको चिन्ता चाहिँ बिसाउने ठाउँ, सबैले भनौँ मेरो येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। बाइबलले भन्छ, यहाँ हेर्नुहोस् है, अब मजाको कुरा के हुन्छ भने तिमीहरूमध्ये कसैले, साथीलाई भन्नुहोस् त, कसैले चिन्ता गरेर एक घडी पनि, एक थोपा एउटा भनौँ न, एकै घडी ठ्याक पनि 12 बजे, 12देखि 12 1 सेकेन्ड पनि मान्छेले आयु थप्न सक्दैन। तर चिन्ताले चाहिँ मान्छेलाई झन् 12 बजे प्रभुले लानुहुन्थ्यो भने 11 बजी नै झर्न सक्छौँ। हजुर, चिन्ताले त्यहाँसम्म लान्छ। बाइबलले प्रभु येशूले भन्नुभयो, चिन्ता गर्ने मानिसलाई एक घडी पनि के त्यसले आयु थप्न सक्छ र? सक्दैन। त्यही भएर प्रभु येशूले भन्नुभयो, चिन्ता फिक्री परमप्रभुलाई सुम्पिदेऊ, चिन्तित नहो। सबैले भन्नु हालेलुया। प्रभु येशूले यहाँ अलिकति तल तल पढ्नुहोस्, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। मैदानको लिली फुललाई हेर्नुहोस्। लिली फुल हामीले सुन्नुहोस् है, हामीले बारीमा रोपेको, हामीले चाहिँ छरेको फुलहरू हामी बिरुवा लाउँछौँ, मलजोड गर्छौँ होइन, विभिन्न उसलाई चाहिँ पानी लाएर कुनै काम गर्छौँ। तर सुन्नुहोस्, पहाडमा जानुहोस्, डाँडाकाँडामा जानुहोस्, के भन्छ नेपालको गुराँस, अस्ति नेपाल गएको डाँडैभरि गुराँस कसले रोपेको? न परमप्रभुले फलाउनु भएको। हालेलुया। प्रभुको वचनले भन्छ, मैदानको लिली फुललाई हेर न, न कसैले रोप्छ न कसैले पानी लाउँछ, पानी पनि परमप्रभुले त्यो फुललाई दिनुहुन्छ। भने पछाडि तपाईँ किन चिन्तित हुने? भविष्यको लागि किन चिन्तित हुने? परिवारको लागि किन चिन्तित हुने? ओ जोडीको बिचमा आमा बाबाको लागि, सन्तानको लागि किन चिन्तित हुने? चिन्ता नआउने होइन, सबैमा आउँछ। मण्डलीले बुझ्नुपर्छ, चिन्ता लिएर जाने ठाउँ चाहिँ मेरो घर येशू कहाँ हो। हालेलुया। त्यस कारणले बाइबलले भन्छ, चिन्ता चाहिँ परमप्रभुलाई दिनुपर्छ। पहिलो नम्बर, प्रार्थनाद्वारा हामीले चिन्ता परमेश्वरमा राख्नुपर्छ। प्रेरित 16:25 हामी पाउँछौँ, आधा रातमा पावल र सिलासले प्रार्थना गरे। आधा रातमा, जुन समयमा मान्छे घुर घुर सुतिरहेको हुन्छ, हजुर हो कि भन्नुहोस् त, जो मानिसहरू चाहिँ भोलि काम छ, आज सुत्नुपर्छ, हामी मानिसमा काम गर्नुपर्छ, तर त्यो समयमा आधा रातमा पावल र सिलास प्रार्थना पो गर्न सुरु गर्यो। कतिखेर भन्नुहोस् त मण्डली? जब पावल र सिलासलाई चिन्ता थियो, भोलिको फिक्री थियो, के थिएन र पावल र सिलासलाई? के उसलाई चाहिँ झेलखानामा थिएन र? फ्युचर कस्तो हुन्छ भन्ने कुरा चाहिँ के पावल र सिलासलाई दुःख थिएन र, फिक्री थिएन, सुर्ता लागेको थिएन? उसलाई पनि त कोठामा बसेर रुनु मन पर्थ्यो होला। झेलखानामा बसेको रहेको छ, ढोका बन्द छ, हातभरि साङ्ली छ, यता कोठाहरू अन्ध के भन्छ ढोका बन्द छ, उता कहाँ जाने, भोलि सिपाहीले राजाले मलाई मार्छ। त्यो चिन्ताको बिचमा पावल र सिलासले प्रार्थना गर्न जाने। हालेलुया। आधा रातमा चिन्ताको बेलामा, सबैले भन्छ के को बेलामा? चिन्ताको बेलामा पावल र सिलासले परमेश्वरको अगाडि प्रार्थना गरे। कति मिठो कुरो। सुन्नुहोस् है, चिन्ताले हामीलाई दिँदैन, किनभने एङ्जाइटी भन्ने कुरा दोस्याउँछ हामीलाई। कुनै कुरा तपाईँलाई भन्नुहोस्, तपाईँले त्यसलाई मनमा खेलाइराख्नुहोस् त, तपाईँलाई त्यहाँ चिन्ताले यति धेरै घेर्छ, त्यहाँबाट कसरी निस्क्यो, राति सपना पनि फेरि त्यस्तै पो देख्छ त, हो कि होइन? हजुर, मैले गाडी क्या हो त 3000को गाडी किनेर आएको, गाडी त्यस्तो पाइहालेँ, चिन्ता लाग्यो मलाई, पैसा त्यसै पो गयो कि भन्ने भयो। राति सपनामा पनि त्यस्तै देख्छु, गाडी पो देखिन्छ त फेरि, अलि केही देखिनु नि होइन। किन भन्नुहोस् त? किनभने मेरो दिमागमा एउटै कुरा अडिरहेको छ, के हो? चिन्ता। पावलले मृत्युको अगाडि पनि चिन्ता गरेन, तर उनीहरूले प्रार्थना गरे। कतिचोटि हाम्रो जीवनमा विभिन्न कुरा हुँदै गर्दाखेरि एक्लो नसोच्नुहोस्, तपाईँलाई रोगले समाउँदै गर्दाखेरि रोगले मलाई लान्छ कि मार्छ कि, धेरै चिन्ता आउँछ हामीलाई। त्यो बिचमा तपाईँले भन्नुहोस्, त्यो दिमाग विचारमा चिन्तालाई हटाएर एउटै कुरा राख्नुहोस्, प्रार्थना गर्नुहोस् र तपाईँले येशू ख्रीष्टलाई घरमा स्वागत गर्नुहोस्। हालेलुया, स्वागत गर्नुहोस्। पावल र सिलासले झेलखानामा अरू कसैलाई होइन, परमप्रभुलाई स्वागत गरे। तपाईँलाई थाहा छ, परमेश्वर आउनु हुँदाखेरि भूकम्पको साथमा आउनुहुन्छ। डरलाग्दो यहाँ आराधना गर्दाखेरि एक्कासी परमेश्वरको उपस्थिति होस् त, किन हामी रुन्छौँ, किन कराउँछौँ? अचानक यहाँ ठुलो चाहिँ हामी चिच्याउन सुरु गर्छौँ। वाइ? जब परमेश्वरले हामीलाई उहाँको आत्मा पखेटाले ढाक्नुहुन्छ नि, त्यो मान्छे चुप्प लाग्छु भन्दा पनि उसलाई सक्दै सक्दैन। मैले पहिले नै भनेको, सामेल तामाङ गुरुबाले मलाई प्रार्थना गरिदिनुहुन्थ्यो, लडाकै हुन्छ बाइबल स्कुलमा, लडाकको लडाकको। अब चाहिँ म लड्दिनँ है भनेर त्यो फलम, त्यो नेपालमा त यहाँ जस्तो हुँदैन, यस्तो खिर्कीको छेउमा बस्थ्यौँ हामी, म त्यहाँ बस्थेँ, ट्याप्पै त्यो फलममा फलम हुन्थ्यो नि त हजुर, च्याप्पै समाएर प्रार्थना गर्नु आउनुभयो पास्टर बा, प्रार्थना गर्नु च्याप्पै समाउँदा लड्दा लड्दा जस्तो गर्छ, म छोड्दिनँ आज चाहिँ म लड्दिनँ। तर जब परमेश्वरले छुनुहुन्छ नि, त्यो मान्छे लड्छै लड्छ। हालेलुया। मैले त्यो समाएको हात कहिले छोडेछु छोडेछु, किन? परमेश्वरको आत्माले हामीलाई छोयो भने सावल पनि लडेर पावल भए। हालेलुया। आज त्यो स्पिरिट, त्यो शक्ति, त्यो अभिषेक चाहिँ येशू कहाँ छ? त्यस कारणले बाइबलले भन्छ चिन्ता लिएर जाने ठाउँ चाहिँ येशू कहाँ। सबैले भनौँ हालेलुया। तिनीहरू सारा फिक्री उहाँलाई सुम्पिदेऊ। पहिलो पत्रुस 5:7 त्यही छ, पहिलो स्लाइड गरिदिनुहोस्। तिमीहरूको सारा फिक्री भनेको चाहिँ एउटा मात्र होइन, घरको समस्या मात्र होइन रहेछ, जोडीको समस्या पनि, नानीहरूको भविष्य पनि, जवानहरूको फ्युचरको लागि पनि, सबै फिक्रीहरू लिएर कस कहाँ? परमेश्वरलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीलाई वास्ता गर्नुहुन्छ। हालेलुया। He know, परमेश्वरलाई थाहा छ। परमेश्वरले तपाईँको चिन्तालाई देख्नु भएको हुँदछ। भलाई तपाईँको परिवार, आफन्त, साथीभाइले नबुझ्ला, तर परमेश्वरले भन्नुहुन्छ म तिमीलाई वास्ता गर्नेछु। बुढाबुढीको समस्या लिएर मैले भने नि अदालत के अरे वकिलकोमा नजानुहोस्। तपाईँको कष्टहरू, दुःखहरू साथीलाई भन्दा पनि परमेश्वरलाई सुम्पनुहोस्, किन उहाँले तपाईँ अनि मलाई वास्ता गर्नुहुन्छ। सबैले भन्नु हालेलुया। हामी दोस्रो नम्बरमा जाउँ, अलिक छिटो जाउँ। 2 नम्बरमा परमेश्वर, हामी जब हाम्रो जीवनमा चिन्ता फिक्री हरेक कुरा आउँदै गर्दाखेरि हामीले दोस्रो कुरा के बुझ्नुपर्छ भने धैर्यताको साथ लड्नुहोस्। Fight with passion. हामीलाई धैर्यता भन्नु, धैर्यवान हुन एकदम गाह्रो हुन्छ, पर्खिन सक्दैनौँ हामी। कसैले के भने हामीलाई गाह्रो लाग्छ, बदला लिन हामीलाई छिट्टो, त्यो चिन्ताको कारणले रातभरि हामीलाई सोच आउँछ नि त, यसले मलाई किन भन्यो, मेरो घरमा किन समस्या आयो, रोगले मलाई किन, धेरै कुरा प्रश्न आउँछ। हो, आउँछ आउँछ। तर त्यो समयमा पनि तपाईँको ब्याटल, तपाईँको फाइट चाहिँ चिन्तासँग लड्ने हो भने धैर्यसँगले लड्नु सक्नुपर्छ। यहाँ बाइबलले भन्छ उत्पत्ति 37 को छ 24 मा यसरी भन्छ, अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टोमा फालिदिए। कसको कुरा गर्दैछ? योसेफको कुरा गर्दैछ। कसले फाल्दैछ? दाजुभाइहरूले फाल्दैछ। हेर्नुहोस् है, त्यो पानी नभएको सुक्खा खाल्टो थियो। मर्नका लागि, दुःख दिनको लागि, नबाँचोस् यसलाई हामीले मार्नै पर्छ भनेर दाजुभाइहरूले आफ्नै आमा, एउटै आमाबाट जन्मेको छोरा, आफ्नै दाइ भाइ हो, उनीहरूले मार्न खोज्दैछ। तर यहाँ मैले तपाईँलाई बताउन चाहेको यो बिचमा योसेफ होइन डराएन। योसेफ धैर्यसँगले परमेश्वरलाई विश्वास नै गरे, आराधना गरे। इभन यहाँसम्म कि झेलखानामा पर्यो, यहाँसम्म कि पोतिफरको घरमा गएको छ, बेचिएको छ, झेलखानामा पर्यो, तर पनि यो के भन्छ, योसेफले कहिले पनि एगेन्स्ट फाइटको बदला फाइट गरेन। चिन्ता थियो योसेफलाई, तर उसले जानेको रहेछ परमेश्वरमा धैर्यसँगले जिउनुपर्छ। हालेलुया। अब सुन्नुहोस् है, योसेफलाई यति ठुलो, अघि हन्नालाई मात्र ठुलो थिएन, योसेफलाई पनि ठुलो पिर थियो, अशान्ति थियो। त्यो उमेरमा कसरी अगाडि बढ्ने, के हो, कसरी जिउनु पर्ने, धेरै चिन्ता थियो योसेफलाई। हजुर हो कि होइन भन्नुहोस् त? तर त्यो बिचमा पनि योसेफले धैर्यसँगले नडराइकन झेलखानामा बसिरहेको छ, तर उसले परमेश्वरको वरदानलाई समाइरहेको छ। हालेलुया। तपाईँ फिक्रीमा होस्, परमेश्वरको वरदान आराधना गर्नुहोस्। तपाईँ चिन्तामा हुनुहुन्छ, आराधना मात्र होइन, प्रार्थना गर्ने वरदानलाई प्रयोग गरिराख्नुहोस्। यो प्रार्थना गर्ने वरदान चाहिँ सबैसँग छ, हरेकसँग छ। त्यसकारणले योसेफले झेलखानामा पनि परमेश्वरले त्यो के भन्छ सपना दर्शनको अर्थ खोल्ने वरदान दिइराख्नुभयो। किन? किनभने योसेफले आफ्नो दाजुभाइलाई कहिले नफरत गरेन। तपाईँलाई थाहा छ, योसेफले एक दिन यस्तो समय आयो, जुन दाजुभाइले बेचेको थियो त्यही दाजुभाइ एक दिन दुःख लिएर गएको छ, अनिकाल भयो, देशमा नै अनिकाल भयो। अनि उनीहरूले योसेफ कहाँ गएको छ? अनि योसेफले यसले मलाई मार्न खोजेको, यसले मलाई यति धेरै चिन्ता दिएको छ भनेर बदला लिएन। चिन्ताले बदला लिने काम गर्छ। हेर्नुहोस् है, चिन्ताले बदला लिने काम गर्छ। तर जोसँग चिन्ता छैन, जसले परमेश्वरलाई सम्झेको छ नि, त्यो मान्छेले क्षमाले जितिदिन्छ, प्रेमले जितिदिन्छ। योसेफले मिठो लाग्छ। योसेफले पढ्नुहोस् तपाईँले उत्पत्तिको पुस्तक, खाना खाने टेबल ओछ्याउँछ अनि उसले एउटा नोकरलाई भन्छ, योसेफ यतिखेर ठुलो व्यक्ति भइसकेको हुन्छ, अरू कसैले होइन, परमेश्वरको अनुग्रहले उसलाई त्यो स्थान दिएको हो मण्डली। तर त्यहाँनिर योसेफले चिन्ता नगरेको कारणले, अनि योसेफले एक दिन यस्तो खानाको टेबलमा ओछ्याउँदै गर्दाखेरि उसको दाजुभाइलाई घृणा गर्नुको साटोमा उसले भन्छ, यो टेबलमा अझै धेरैवटा प्लेट ओछ्याइदेऊ। हजुर, किन? किनभने मेरो दाई अनि मेरो भाइ फर्केर म कहाँ आउँदैछ। हालेलुया। चिन्ताले बदला लिने काम गर्छ, तर जोसँग चिन्ता छैन उसले भलाइले जितिदिन्छ, क्षमाले जितिदिन्छ। सबैले भन्नु हालेलुया। यहाँ मैले तपाईँलाई बताउन चाहेको, योसेफले परमेश्वरलाई सबै चिन्ता फिक्री दिएको कारणले राजाले योसेफलाई अख्तियार चलाउने देशको, त्यो देशको सबै अधिकार चाहिँ योसेफलाई दिएको थियो। किन? बाइबलले भन्छ योसेफ चाहिँ बुद्धिमानी पनि परमेश्वरले बनाउनु भएको थियो। हालेलुया। एकचोटि ताली बजाएर प्रभुलाई आदर गरौँ न। हालेलुया, हालेलुया। देख्नुहुन्छ सबैले हेर्नुहोस् है ब्यानरमा तपाईँले रुख देख्नुहुन्छ। लु भन्नुहोस् न त, रुख एकपट्टि दुईवटा रुख छ हो कि होइन? हजुर। अनि एउटा रुखमा के देख्नुहुन्छ ल भन्नुहोस्? फल फलेको। अब छोरीले मात्रै होइन, अरूले पनि भन्नुहोस् है, तपाईँले हेरेर रुख यहाँ त्यत्रो ब्यानरमा यत्रो ठुलो अक्षरले देखोस् भनेर ल्याइदिएको छु। हजुर, फलहरू फलिरहेको छ। अरू? हजुर, एउटा प्रार्थना गरे जस्तो या गफ गरे जस्तो गरी एउटा बसिरहेको छ। हजुर, राइट। अनि अब फेरि उहाँले मात्रै देख्छ हो, अरूले त फेरि छैन त, फेरि एकछिन नबोलिदिन्छु अरे। ल अब अरूले भन्नुहोस् त, अरू के के छ त्यहाँ? कि अर्को पालि पावरवाले चस्मा ल्याइदिउँ? हजुर भन्नुहोस् त। हजुर, मजा आउँछ क्या दोहोरो गफ भयो भने। हजुर, चराहरू उडिरहेको छ, त्यहाँ गुँडहरू बनिरहेको छ हो। अब अर्को रुखमा के छ भन्नुहोस् त? अर्को आमामा घाम लागिरहेछ। हजुर, एकदम मर्ने गरी घाम लागिरहेछ। ओके, अनि हजुर ठुलो सल स्याउको रुख देखिरहेछ। वाह, ओके, मान्छेले पिङ खेलिरहेको छ। ओके, ल अर्को चाहिँ सुकेको रुख छ। पहिलो फल फलेको रुखमा चराहरू आएको छ हो, गुड बनाएको छ। तर जुन दिन त्यो रुख चिल्लो भयो, त्यो चराहरूले पनि छोडेर गयो। सुन्नुहोस्, अब म यसको अर्थ खोल्छु। मैले एक समयमा यो मलाई साह्रै मन पर्यो, एउटा मान्छेले भिडियो लगाएको रहेछ। सुन्नुहोस् सबैले, यो म्याङ्गो एउटा रुख, यो के भन्छ आँपको रुखले यसरी सोचे अरे एक दिन। सुन्नुहोस् है, म त भरिपूर्ण एउटा रुख रहेछु, मसँग फलहरू प्रशस्त छ, मसँग मेरो पातहरू पनि छ हो, मसँग सबै कुरा छ। अनि जब मसँग फलहरू हुन्छ, जब मसँग पातहरू छ, जब मेरो जरा गाडिएको छ, जब विभिन्न हावाहुन्डरी आउँदा पनि म लड्दिनँ, त्यो बेला चाहिँ चराहरू आउँदो रहेछ। हेर्नुहोस् है, सबैले सुन्नुहोस्, राम्रो विचार गर्नुहोस् है, म तपाईँहरूलाई भन्दैछु। अनि त्यो रुखमा चराहरू पनि आउँदो रहेछ। उसलाई एउटा गर्व, एउटा एकदम उसले आफूले आफूलाई भन्दैछ, म चाहिँ एउटा साँच्चैको एउटा राम्रो रुख रहेछु कि मैले मानिसहरूलाई पनि शीतलता दिन सक्दो रहेछु। हजुर, सङ्गति हुन्छ त्यहाँ। हामी पनि सङ्गति गर्थ्यौँ, रुखको छेउमा बसेर साथीभाइहरू गिटार बोकेर बजाउँथ्यौँ, हो कि नै भन्नुहोस् त? नेपालमा आउँदा अहिले पनि यहाँ रुखको छेउमा बसेर बाबाहरू गफ गर्नुहुन्छ कि हुनुहुन्न? गफ गर्नुहुन्छ नि त, शीतलता तापेर। रुख त्यो समयमा उसँग फलहरू हुँदै गर्दा, उसँग भरिपूर्ण पत्ताहरू, रुख राम्रो हुँदाखेरि सबै नजिक आउँछ, चराले पनि गुड बनाउँछ। परमेश्वरलाई महिमा होस्। परमेश्वरले चरालाई बस्ने ठाउँ त्यो रुख दिनुभयो। तर एक समयमा त्यो रुख रुएछ, चिन्ता लागेछ, फिक्री भयो उसलाई। के भएछ भने जुन दिन मसँग फल थियो, जुन दिन मसँग पात थियो, सबै मानिसहरू मेरो छेउमा आउँथ्यो। तर आज म मेरो पत्ताहरू झर्दै गर्दा, मेरो रुखमा मसँग फलहरू नदेख्दै गर्दा हिजो आउने मान्छेहरू पनि आउन छोडे। बुझ्दै हुनुहुन्छ नि? हिजो मेरो अगाडि गुड बनाउने मान्छेहरू पनि मलाई छोडेर गए। उसले आफैलाई फेरि के भन्दैछ? हजुर, एङ्जाइटीमा जाँदैछ, वरी गर्दैछ। उसले भन्दैछ म चाहिँ मेरो जीवन चाहिँ यस्तो रहेछ, म चाहिँ केही कुराको लागि पनि पर्फेक्ट छुइनँ कि भन्ने कुरा उसले आफैलाई भन्दैछ। सुन्नुहोस्, किन? किनभने त्यो रुखमा मानिसहरू आउन छोडे। बाबाहरू, तपाईँले शीतलता ताप्दै गर्दा अब गर्मी आउँछ, तपाईँ रुखको फेदमा बिचरा सचिव के भन्छ डिकन बाले भेन लिएर आउँदै गर्दा हाम्रो दिदी भेना पनि रुखको छेउमा बस्नुहुन्थ्यो, शीतल तापेर भेनलाई पर्खिनुहुन्थ्यो। तर त्यहाँ तपाईँले सुके पछाडि त्यो रुखको छेउमा तपाईँ बस्न सक्नुहुन्न, किनभने त्यसले शीतलता दिन सक्दैन। सुन्नुहोस्, त्यो रुखले भनेछ अब म सकेछु कि क्या हो, सकेछु कि क्या हो, मसँग त अब सबै कुरा थियो त, पहिले आउँथ्यो, चराले गुड बनाउँथ्यो, अनि त्यस पछाडि के अर्को के अरे मानिसहरू आउँथ्यो, रमाइलो गर्थ्यो, बस्थ्यो। तर आज मसँग नहुँदै गर्दाखेरि सबैजना मलाई छोडेर गए। चिन्ता लाग्यो उसलाई, फिक्री भयो। तर एक दिनको बादमा फेरि पनि 6 महिना पछाडि परमेश्वरले अनुग्रह, बाइबलले भन्छ मैदानको लिल्ली फुललाई पनि परमेश्वरले उमार्नुहुन्छ। हालेलुया। अनि त्यो सुकेको रुखलाई परमेश्वरले फेरि पनि बिस्तारै बिस्तारै ऋतु परिवर्तन गरिदिनु भयो। अनि त्यो सुकेको रुखमा त बिस्तारै पात फेरि आउन थाल्यो। बिस्तारै बिस्तारै चराहरू, उडेको चराहरू पनि फेरि फर्केर आउन थाल्यो। फेरि त्यो जो मानिसहरू छोडेर गएको थियो, फेरि मानिसहरू चाहिँ त्यही शीतलता ताप्नका लागि आउनुभयो। म तपाईँलाई भन्छु, सुन्नुहोस्, धेरैचोटि यो कथाबाट, यो घटनाबाट म तपाईँलाई भन्न चाहेको कुरा के हो भने नि, हिजोको दिनमा तपाईँले अरूलाई शीतलता दिने मान्छे हुनुहुन्थ्यो, तपाईँलाई सबैले वाह वाह हाई हाई। राजपाल यादव होइन, फिल्मको एक्टर, इन्डियामा जेलमा परेको रहेछ। उसले ऋण दिन सकेन अरे, ऋणको कारणले होइन, न्युज सुन्नुभएको होला। अनि नेपाली एक्टर राजबल्लभ भन्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ कतिले, उहाँले मिठो तरिकाले लेख्नु भएको रहेछ, सफलता हुँदाखेरि, मान्छे सक्सेस हुँदाखेरि वरिपरि मान्छे प्रशंसा गर्ने मान्छे आउँछ, तर एक दिन त्यही मान्छे दुःख एक्लो भयो भने त्यही प्रशंसा गर्ने मान्छेले छोडेर जान्छ। किन? त्यो समयमा मान्छेलाई फिक्री लाग्छ, चिन्ता लाग्छ। म तपाईँलाई भन्छु, हिजो जे जस्तो थियो, तपाईँलाई विभिन्न कुरा थियो, तपाईँलाई सबैले हाई हाई उयो गर्थ्यो, मण्डलीमा प्रशस्त थियो, don't worry, सुर्ता नमान्नुहोस्, फिक्री नगर्नुहोस्, परमेश्वरले फेरि ऋतु लिएर आउनुहुन्छ। हालेलुया। परमेश्वरले फेरि फल दिनुहुन्छ। तर मान्छेको जीवन यस्तो रहेछ, त्यो भिडियोले भन्दै थियो, फेरि फल दिइरहेको छ, तर मान्छेको स्वभाव नै यस्तो रहेछ, त्यो फललाई पनि मान्छेले ढुङ्गा हानेर झार्यो अरे। जति तपाईँ माथि जानुहोस्, जति तपाईँ प्रभुमा बढ्नुहोस्, चिन्ता फिक्रीले सबैतिर घेर्छ। तर हामीले जान्नुपर्छ कि चिन्ता चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ। हालेलुया। बुझ्नुभयो? परमेश्वरले योसेफलाई उजाड बाटोमा छोडिदिनु भयो, एक्लो छोडिदिनु भयो। यो रुखलाई हेर्नुहोस् त, त्यो रुखमा, सुकेको रुखमा कोही पनि त्यहाँ छ त? भिडियोमा छैन, उडिरहेको छ चरा। हिजोसम्म त्यो चरा थियो, आज उडेर जाँदैछ। योसेफ पनि एक्लो त्यो बाटोमा थियो, सुकेको रुख जस्तो थियो, कसैले नजिक आउँदैन थियो होला, ओ झेलखानामा पर्यो। तर एक दिनको समय परमेश्वरले योसेफलाई उहाँको परिस्थितिलाई यसरी परिवर्तन गरिदिनु भयो, ती दाजुभाइहरू पनि उसको अगाडि घुँडा टेक्न आए। हालेलुया। परमेश्वरले तपाईँको चिन्तामाथि प्रार्थना गरेको मन पराउनुहुन्छ। धैर्यसँगले पर्खिनुहोस्। यो रुखले 6 महिना पर्खिन्छ। अहिले यहाँनिर तपाईँले देख्नुहुन्छ कति रुख सुकिरहेको थियो हिउँले। अब अलिक दिनमा हेर्नुहोस्, तपाईँ र म त्यही रुखको छेउमा भिडियो सुटिङ गर्न जान्छौँ। किन? परमेश्वरले तपाईँ एक दिन दुःख आयो लड्यो भनेर नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्। परमेश्वरले डबल आशिष त्यतिखेर दिनुहुन्छ। जब तपाईँ धैर्यसँगले योसेफले जस्तो बिस्तारै बिस्तारै तपाईँ बढ्नुहोस्, प्रभुमा बढ्नुहोस्। हिजो तपाईँलाई ए यो ठिक छैन, ए यो यस्तो भनेर छोडेको मान्छेहरूले देख्नेछ राज्य यहाँ फेरि ठुलो महिमा आउँदैछ। हालेलुया। त्यसको लागि तपाईँ रेडी हुनुहोस्, धैर्यसँगले हिँड्नुहोस्, पर्खेर हिँड्नुहोस्, भन्नुहोस् मेरो परमेश्वरले फेरि त्यो महिमालाई लिएर आउनुहुन्छ। यस्तो पर्खाएर यस्तो कुरामा हिँड्नुहोस्। किन? परमेश्वरले भन्नुहुन्छ तपाईँको चिन्ता परमप्रभुलाई दिनुहोस्, परमप्रभुले तपाईँसँग भएर लड्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले चिन्तामाथि लड्नुहुन्छ। यसकारणले यो रुखको घटनाबाट म तपाईँलाई उत्साह दिन्छु। तपाईँको परिवारमा कति धेरै यस्तो कुरा हुँदै गर्दा हिजो सबैजना आउँथे तपाईँको घरमा, तर केही कुरा सुन्यो सुन्यो आउँदै आउँदैन भन्नुहुन्छ होला तपाईँ। नआत्तिनुहोस्, तपाईँको रुख, तपाईँको घर सुकिरहेको देख्दो होला। धैर्यसँगले प्रभुमा प्रार्थना गरेर हिँड्नुहोस्, प्यासन हुनुहोस्, तपाईँको रुखमा परमेश्वरले फेरि फल दिनुहुन्छ। हालेलुया। तपाईँको घरमा फेरि परमप्रभुले आशिष दिनुहुन्छ। त्यतिखेर भन्नेछ, यस साँच्चै नै परमेश्वरले भत्केको पर्खाललाई बनाउनु हुँदो रहेछ, टुटेका हृदयहरूलाई परमेश्वरले जोडिदिनु हुँदो रहेछ। त्यस कारणले बाइबलले भन्छ, यसैले नडराऊ किनकि म तँसित हुनेछु, निरसित नहो किनकि म तेरो परमेश्वर हो। यशायाह 41:10। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। सबैले भन्नु हालेलुया। परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, तर कुरा यो हो, हामीले उहाँलाई के गर्नु पर्यो? हाम्रो सबै फिक्रीहरू, चिन्ताहरू उहाँलाई सुम्पिदिनु पर्यो। निरसित नडराऊ। सबैले साथीलाई भन्नुहोस् त, नडराऊ। ठुलो आवाजमा नडराऊ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। नम्बरमा जाउँ। जब हामीमा चिन्ता फिक्री आउँछ, धैर्य साथ हामी लड्नुपर्छ। त्यो चिन्तासँग लड्नुहोस्, चिन्तालाई जित्न नदिनुहोस्। हजुर, चिन्तालाई जित्न नदिनुहोस्। जब तपाईँलाई चिन्ता आउँछ, नानीको, आमा बाबाको, रोगको, कष्टको, श्रीमान श्रीमती बिचमा, कामको, बिजनेसको, यस्तो चिन्ताको बेलामा तपाईँले धैर्यसँगले प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुलाई छोडिदिनुहोस्, अनि परमेश्वर आफै तपाईँको चिन्तामाथि लडिदिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर आफै तपाईँको चिन्तामाथि लडिदिनुहुन्छ। प्रस्थान 14:13 र 14, मोशाले उत्तर दिए, नडराऊ। इजरायलीहरू यतिखेर धेरै डराइरहेको हुन्छ, उनीहरूलाई चिन्ता लागिरहेको हुन्छ। यिनीहरूले यहाँसम्म पनि भनेको छ, यहाँ मर्नु, यस्तो मरुभूमिमा मर्नुभन्दा त बरु हामीलाई मिश्रमै छोडिदिएको भए राम्रो हुन्थ्यो। हेर्नुहोस् है, चिन्ता छ, फिक्री छ उनीहरूलाई, के हुने अब हामी मर्ने रहेछौँ, मरुभूमिमा मर्ने रहेछौँ भनेर उनीहरूलाई चिन्ता थियो। सुन्नुहोस्, धेरैचोटि हामीले हाम्रो रोगले मार्छ कि भन्ने चिन्ता हुन्छ, परिवारमा समस्या आयो मर्छौँ कि भन्ने, जोडीको बिचमा समस्या आयो मर्छौँ कि भन्ने, बिजनेस, धेरै कुरालाई हामीलाई चिन्ता ल्याउँछ। त्यतिखेर हामीले जान्नुपर्छ, मोशाले भन्यो नडराऊ, दह्रो हो, एकदम स्ट्रङ हो, आज तिमीहरूलाई कसरी परमप्रभुले बचाउनु हुनेछ। हेर्नुहोस् है, हालेलुया। ओहो, मोशाले भन्छ आज परमेश्वरले कसरी हामीलाई बचाउनुहुन्छ तिमीहरूले देख्नेछौ। You have to know that. तिमीहरूले देख्नेछौ, तिमीहरूले बुझ्नेछौ आज। त्यही भएर परमप्रभुको वचनले भन्छ, यो मिश्रीहरूलाई फेरि कहिले तिमीहरूले देख्ने छैनौ। आज भएको समस्यालाई, आज जोडीको समस्या लिएर येशू कहाँ जानुहोस्। आज लाल समुद्रले जस्तो पुरा बाटै छैन, तपाईँले येशू कहाँ लानुहोस्, परमेश्वरलाई देखाउनुहोस्। मोशाले भन्छ फेरि तिमीहरूले इजरायलीलाई दुःख दिने फेरि कहिले देख्ने छैनौ। परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँको चिन्ता परमेश्वरलाई दिनुहोस्, त्यो चिन्तालाई फेरि तिमीहरूले देख्ने छैनौ। हालेलुया। ओ दुःख दिने मानिसहरू खडा किन नहोस्, परमेश्वरलाई भन्नुहोस्। प्रभुले भन्नुहुन्छ अब त्यो मिश्र जस्तो दुःख दिने मान्छे तिमीलाई दुःख दिने छैन। कतिखेर जब हामी चिन्ता परमेश्वरलाई दिन्छौँ, बाइबलले भन्छ, हेर्नुहोस् है के भन्छ यहाँ, हेर्नुहोस् है, जब तिमीहरूले फेरि देख्ने छैनौ, परमप्रभु तिम्रो लागि लड्नुहुनेछ। हालेलुया। ताली बजाएर प्रभुलाई आदर गरौँ न। हालेलुया। हेर्नुहोस् है, the God is fight for you. परमेश्वर तपाईँको चिन्ताको लागि लड्नुहुनेछ। डिप्रेसनमा नजाउँ हामी। चिन्ता कसैले के भन्यो, मैले अस्ति भने मैले हजुर के अरे त्यो जखाइसलाई मान्छेले पापी भनेर नाम दिएको थियो, तर उसले त्यो दिमागमा पापी भन्ने कुरालाई निकालिदिनु भयो। उसले ओ जखाइसलाई मान्छेले पापी भनेर सम्बोधन गर्थ्यो, तर एक दिन जखाइसले येशूलाई भेटे पछाडि म त धर्मी पो रहेछु त, म त विजेता पो रहेछु त, म त येशूको साँच्चै छोराछोरी हुने योग्यको पो रहेछु भनेर उसले सोच्न थाले नि। परमेश्वरले यो घरमा फेरि के भन्नुभयो? ठुलो महिमा आएको छ, यो घरमा ठुलो राज्य आएको छ। हेर्नुहोस् है, किङडम अफ गड चाहिँ यो ठाउँमा आइसकेको छ। किन भन्नुभयो? किनभने के भन्छ, जखाइसले दिमागबाट नेगेटिभ कुरा निकालेर फालिदियो। सुन्नुहोस्, नेगेटिभ कुराले तपाईँलाई डिप्रेसनमा लान्छ, चिन्ताले तपाईँलाई थिच्छ, उठ्नु दिँदैन, माथि उठ्न दिँदैन, परमेश्वरलाई महिमा दिन सक्दैन। तर जुन दिन तपाईँले चिन्ता परमेश्वरलाई दिनुहुन्छ नि, बाइबलले भन्छ the God is fight for you. तपाईँको निम्ति नै परमेश्वरले लडिदिनु हुनेछ। हालेलुया। हेर्नुहोस् है, यतिखेर तपाईँ र मलाई परमेश्वरको वचनले यो भन्छ कि हामी चाहिँ चिन्तित हुने होइन, तर चिन्ता चाहिँ परमेश्वरलाई सुम्पिदिनु पर्ने रहेछ। तपाईँलाई थाहा छ, मैले अस्ति पनि भने, त्यो लाल समुद्र परमेश्वरले दुई भाग बनाइदिनु भयो। आज हाम्रो बाटो नदेख्दै गर्दा परमेश्वरलाई एकचोटि सम्झेर ठाउँ दिनुहोस्, तपाईँको लागि परमेश्वरले बाटो बनाइदिनुहुन्छ। हालेलुया। तपाईँको परिवार बिग्रियो भनेर तपाईँ चिन्तित नहुनुहोस्, एकचोटि परमेश्वरलाई देखाउनुहोस्। लाल समुद्र दुई भाग बनाए चाहिँ परमेश्वरले तपाईँको परिवारलाई सुन्दरताको अभिषेक महिमाले ढाकिदिनुहुनेछ। हालेलुया। तपाईँलाई कसैले खेदो गर्यो भनेर चिन्तित नहुनुहोस्। परमेश्वरको वचनले भन्छ त्यो मान्छेलाई फेरि तिमीले कहिले देख्ने छैनौ। वाइ? किनभने त्यो लडाइँ परमेश्वरले लडिदिनुहुन्छ। हालेलुया। मण्डली कतिचोटि कमजोर हुँदै गर्दा, कोही लडिरहेको देख्दा, भत्किरहेको देख्दा एउटाले अर्कोको आलोचना नगर्नुहोस्, भन्नुहोस् लाल समुद्र दुई भाग गर्नुहुने परमेश्वरले हाम्रो मण्डलीमा फेरि महिमाले भर्नुहुनेछ। हालेलुया। भन्नुहोस्, आज कोही लड्दैछ मण्डलीमा, आज यही महिमा परमेश्वरले फेरि यो ठाउँमा ल्याउनुहुनेछ। वाइ किन भन्दैछौँ हामी? किनभने चिन्ताले चाहिँ हामीलाई त्यो कुरामा लान्छ, तर चिन्ता नगर्ने मान्छेले परमेश्वरमा त्यो चिन्ता दिए पछाडि परमेश्वर आफैले भन्नुहुन्छ, म तिम्रो लागि लडिदिनेछु। हालेलुया। उहाँले भन्नुहुन्छ, म हेर्नुहोस् है, यो लड्ने कुरा नि परमेश्वरको वचनमा धेरै ठाउँमा भेटेको छ। मैले तपाईँलाई पद ल्याइनँ, तर एउटा पदमा फेरि मैले ल्याएको छु, व्यवस्था 3:22 यहाँ यसरी लेखेको छ, तिमीहरू नडराऊ, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको निम्ति लड्नुहुनेछ। भविष्यको निम्ति कसले लड्ने? येशू ख्रीष्टले लड्नुहुन्छ। फ्युचरको लागि परमेश्वरले लडिदिनुहुन्छ। जोडीको बिचमा समस्या लिएर मैले अघि भने नजानुहोस् अदालतमा, वकिललाई कल नगर्नुहोस्, किनभने उसले फुटाइदिन्छ। सम्बन्ध परमेश्वरले फेरि बनाउन सक्नुहुन्छ। त्यस कारणले फाइट चाहिँ परमेश्वरले लडिदिनुहुन्छ। कसै बिग्रिँदै गरेको देख्छु, लडेको देख्छु, समस्या समस्या। अघि मैले भने संसारमा अघि सबै कुरा मैले फिक्रीको कुरा देखाइदिएँ, त्यो मध्येमा तपाईँको घरमा कुनै कुनै कुरा छ कि छैन भन्नुहोस् त? छ। नढाँट्नुहोस् यहाँ फेरि छैन भनेर, हरेकसँग छ, हरेकसँग छ। तर त्यो चिन्ता मण्डलीले जान्यो भने, परमेश्वरलाई राखिदियो भने, yes the God will fight for you. तपाईँको चिन्तासँग तपाईँ नलड्नुहोस्, येशूलाई छोडिदिनुहोस्, उहाँले तपाईँको निम्ति लडिदिनुहुन्छ। हालेलुया। त्यसकारण प्रभुको वचनले भन्छ, म तिमीहरूको निम्ति लडिदिनेछु। त्यस पछाडि व्यवस्था 20:4 पनि यसरी भन्छ, परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूसँग जाँदै हुनुहुन्छ र तिमीहरूलाई विजय पनि दिनुहुनेछ। चिन्तालाई परमेश्वरको अगाडि राखिदिनुहोस्, परमेश्वरलाई देखाउनुहोस्, उहाँले तपाईँलाई विजेता बनाइदिनु हुनेछ भनेको छ। तपाईँ चाहिँ विनर हुनेछ, तपाईँ चाहिँ एकदम विजेता हुनेछ। तपाईँ युद्ध जित्न त्यतिखेर सक्नुहुन्छ जब तपाईँले परमेश्वरलाई तपाईँको फिक्री चिन्ता दिनुहुन्छ। फेरि सबैलाई भनौँ न, चिन्ताले हामीलाई नजितोस्, चिन्ताले मलाई नजितोस्। हजुर, समस्या लिएर तपाईँ कहीँ नजानुहोस्, कष्ट फिक्री चिन्ता लिएर कहीँ नजानुहोस्। येशूलाई भन्नुहोस्, तपाईँले मेरो चिन्ता लिन सक्नुहुन्छ, बुझ्नुहुन्छ। मैले भने नि, परिवार, आफन्त, साथीभाइ जोसुकै संसार स्वार्थी छ, 100% स्वार्थी छ। योसेफको दाजुभाइलाई हेर्नुहोस्, आफ्नै भाइलाई मार्न खोजे, आफ्नै आमा बाउलाई मार्छौँ हामी यो ठाउँ। संसार यस्तो छ। संसार इच्छिङ तपाईँसँग हुइन्जेलसम्म त्यो रुखले फल दिँदै गर्दा चाहिँ आहा हाम्रो पास्टर राम्रो छ, आहा मण्डलीको वचन राम्रो छ, सबै राम्रो छ। तर एक दिन पास्टरलाई समस्या आयो भने सबै छोडेर जान्छन्। तर के थाहा परमेश्वरले फेरि ऋतु फर्काएर ल्याउनुहुन्छ। हालेलुया। मण्डली खतरा छ, राम्रो छ भन्ने मान्छेहरू हराउँछ आजभोलि, तर परमेश्वरलाई महिमा फेरि उहाँले ल्याउनु नै हुन्छ। किन? वाइ? किनभने परमेश्वरले हाम्रो लडाइँ लडिदिनुहुन्छ। बाइबलले भन्छ, मानिस र राजाहरूमाथि भरोसा नगर, परमप्रभुमा भरोसा गर, किनभने उहाँले तपाईँसँग हुनुहुन्छ, उहाँ तपाईँसँग जानुहुन्छ। व्यवस्थाको कति 20:14 होइन, तपाईँसँग जानुहुन्छ अरे। He fight for you. तपाईँको रोगको लागि उहाँले फाइट गर्नुहुन्छ, समस्याको लागि फाइट गर्नुहुन्छ। त्यस कारणले अन्तिममा भजन सङ्ग्रह 55:22 सबैले याद गर्नुहोस्, सबै चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। एकचोटि सुन्नुहोस् यता यता, एकचोटि मैले भिडियो हेरिरहेको थिएँ, हाम्रो भिडियोको कुरा छोड्दै हाम्रो घरमा पहिले पुरानो एपार्टमेन्टमा हाम्रो डिकन बा एपार्टमेन्ट, हाम्रो दाइ दिदीहरू बसेका, हाम्रो काकीहरू बसेको एपार्टमेन्टमा म पहिले थिएँ सुरुमा है। अब त्यसपछि हाम्रो दिदी ग्रेसहरू आउनुभयो, सुरुमा नेपालीमा म थिएँ त्यहाँनिर। त्यो समयमा एउटा चराले, ढुकुरले गुड बनाएछ, हेर्नुहोस् है, गुड बनाएछ। अनि त्यो गुड पास्टर आमाले देख्नुभयो, ओहो कति राम्रो गुड, गएर त्यहाँनिर भा के छ कि अन्डा छ कि के छ भनेर चेक गर्नु गएको थियो। त्यो ढुकुर त उडेर आएर छेक्यो हामीलाई, जान दिएन। किनभने ढुकुरलाई थाहा भयो मलाई कसैले एट्याक गर्दैछ, मेरो घरमा कसैले एट्याक गर्दैछ, ढुकुरलाई थाहा भयो। त्यस कारणले ढुकुरले हामीलाई जित्न सक्छ त मान्छेलाई सक्दैन नि। च्याप समाएपछि त अब सकिजान्छ, तर उसले नसके तापनि उसले लडाइँ गर्न तयार भए। कसको लागि भन्नुहोस् त? परिवारको लागि। त्यो ढुकुरले यसरी लड्यो कि पास्टर आमा छेउमा जान्छ, आउँछ, एट्याक गर्न खोज्छ। किन म तपाईँलाई भन्दैछु, त्यो ढुकुर एउटा आमा हो, एउटा गार्जियन हो, एउटा बाबा हो। त्यस कारणले उसले कोही पनि परिवारमा आक्रमण गरेको उसलाई मन पर्दैन। किन? किनभने त्यो माउले, त्यो बुबाले आफ्नो बच्चालाई के गर्छ भन्नुहोस् त? माया गर्छ। प्रभुको वचनले त्यही भन्छ। तपाईँ र म त एउटा भर्खर एउटा भनौँ न चल्ला जस्तो छौँ।
भर्खर त्यो अन्डाबाट निस्केको प्रभुको छोराछोरी जस्तो छौँ होला, तर कुनै पनि समस्या आउँदैछ भने परमेश्वरले त्यो चराले चाहिँ सम्हाल्नुहुन्छ भनेको छ। हालेलुया। परमेश्वरले त्यो चराले जसरी एउटा आफ्नो चाहिँ चल्लालाई प्रोटेक्ट गरे चाहिँ, एउटा चाहिँ माउले आफ्नो बच्चालाई प्रोटेक्ट गरे चाहिँ परमेश्वरले तपाईँ अनि मलाई सम्हाल्नुहुन्छ। भने पछाडि भन्नुहोस् मण्डली, तपाईँको चिन्ता कसलाई देखाउने? हजुर, परमेश्वरलाई तपाईँले चिन्ता देखाइदिनुहोस् आजदेखि। सबैले भन्नु हालेलुया, हालेलुया। किनभने परमेश्वरले तपाईँलाई के गर्छ? सम्हाल्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।